परमानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिकं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्षणम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूषितं भावातीतं त्रिगुणरहितं सद्गुरु त्वां नमामि। सदाशिवसमारभ्यं शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परा। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वर गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। सद्गुरु चरणकमलेभ्यो नमः। महाकाली महालक्ष्मी महासरस्वती स्वरूपायै त्रिगुणात्मिकायै महामाया भगवद्देव्यै चरणकमलेभ्यो नमः। सर्वेभ्यो देवेभ्यो चरणकमलेभ्यो नमः। राधा कृष्णाभ्यां चरणकमलेभ्यो नमः। ॐ परब्रह्मणे नमः। ॐ परमात्मने नमः। ॐ श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीयं नावधानेन कथयस्तु श्रोतारमात्मने। श्रोतार सावधाना भवन्तु। अब यो हाम्रो देवी भागवतको सप्तम स्कन्धको कथा प्रसङ्ग चलिरहेको छ। महामाया भगवतीले आफ्नो प्रजाहरू, आफ्ना जनताहरूलाई सुख दिने दुःख परेको हेर्न सक्नुहुन्न भन्ने कुरा र जब 12 वर्षसम्म त्यो दुर्गम नाम गरेको दैत्यले 12 वेदलाई ब्रह्माको वरदानबाट उसको अधीनमा भइसकेपछि सम्पूर्ण ब्राह्मणहरूले, ऋषिमुनिहरूले त्यो वेद मन्त्रहरू जम्मै बिर्सिएर त्यो यज्ञ यज्ञादि होम जप तप आदि नभएको कारणबाट त्यहाँ चाहिँ अनेक किसिमको उपद्रव भइरहेको। अहिले पनि हाम्रो यो समाजमा यो के भइरहेको छ भने पहिला जति धर्म कर्म यज्ञ यज्ञादि होम होमादि कर्म हुन्थे ती सबै अहिले चाहिँ कम भएको छ। किनभने भएको छ। अब मैले बच्चामा थाहा पाउने बेलामा पनि लाखबत्ती कति चलेको हुन्थ्यो, यज्ञहरू कति चलेको हुन्थ्यो, सप्ताहहरू कति चलेको हुन्थ्यो। सप्ताह लगभग लगभग म नै 49-50वटा चाहिँ मात्र उपवाचक बसेर कार्य सञ्चालन गरेको भनेपछि त्यो सप्ताहहरू पनि हराएको छ। अहिले सबै यज्ञ यज्ञादि सबै हराएर गएको छ। त्यसै कारणले यहाँ जति छन् नि सबै मानिसहरूको बुद्धि भ्रष्ट भइरहेको छ। अनि त्यसो भएपछि अनावृष्टि, अतिवृष्टि, अकाल आदिको चाहिँ भयले सताइरहेको छ। त्यस्तै त्यो बेलामा पनि जब यज्ञ यज्ञादि होम होमादि कार्यहरू नभएपछि किन अनावृष्टिहरू हुन छोडे, त्यसपछि 12 वर्ष सुक्खा भए। ती ब्राह्मणहरूले गएर महामाया भगवतीको आराधना गरे। महामाया खुसी भइसकेपछि उहाँले आफै नै त्यो मुला साग बिरुवाहरू आदि चाहिँ आफै रूपमा प्रकट हुनुभयो र त्यसलाई नै ती प्रजाहरूले आफ्ना भक्तहरूले चाहिँ सेवन गरे। अनि सेवन गरेपछि उहाँको नाम चाहिँ के भयो? शाकम्भरी भयो। अनि त्यसपछि उहाँले जनता त्यो जुन आफ्ना भक्तहरूको दुःख देख्न नसकेर उहाँको आँखाबाट 100वटा आँखा भए, ती 100वटा आँखाबाट हजारवटा किसिमका धाराहरू बहन थाले, अश्रुधाराहरू बहन थाले। अश्रुधाराहरू बढिसकेपछि त्यसैबाट जुन सुक्खा भएको र सुकेका नदीहरू भए अनि क्षेत्रहरू भए, त्यो पोखरीहरू भए, जति छन् पानीका स्रोतहरू थिए ती सबै भरिपूर्ण भएर अनि त्यसपछि उनै महामाया भगवतीले दुर्गम त्यो दैत्यलाई अन्त्य गरेर त्यसपछि वेदहरू ल्याउनु भएको थियो भन्ने कथा हिजोको अध्यायसम्ममा हामीले व्याख्या गरेका थियौँ। अब आजको अध्यायमा व्यासजी भन्नुहुन्छ, हे जन्मजय, तपाईँ चाहिँ देवीको भक्त हुनुभएको हुनाले मैले तपाईलाई सबै देवीका चरित्र बताउने क्रममा सूर्यवंशी र चन्द्रवंशी, सोमवंशी आदिको मैले तपाईलाई सबै व्याख्या गरेर सुनाएँ। अब पराशक्ति प्रसादेन महतम प्रतिवेदितम राजस्नितम विद्धिम पराशक्ति प्रसादत। जस्तो कि हेर्नुहोस् महाराज, जसरी समुद्र मन्थन गरेर 14वटा चाहिँ रत्नहरू प्रकट भएका थिए, त्यस्तै गरिकन मैले पनि यी चारवटा वेदलाई मन्थन गरेर त्यसको सार रूपमा निक्लिएको जुन यो देवी भागवत छ, यो मैले चाहिँ पुराणहरू छन् ती मैले तपाईलाई बताउनु, किनभने तपाईँ चाहिँ परम भक्ता हुनुहुन्छ। हेर्नुहोस्, ती महामाया भगवती कस्तो हुनुहुन्छ भने नि म तपाईलाई अझ उहाँ जुन त्यो भुवनेश्वरी भनेको हामीले भुवनेश्वरीको त्यो मूर्ति देख्नु भएको छ कसैले? भुवनेश्वरीको फोटोहरू राखेको देख्नु भयो होला नि। त्यहाँ त्यो अरू अरूको सिंहासनमा खाटकोमा चाहिँ खुट्टा के हुन्छ त? काठकै बनेको हुन्छ। तर उहाँको सिंहासनमा के छ? त्यो चारवटा खुट्टामा ब्रह्मा, विष्णु, महेश्वर र इन्द्र चाहिँ त्यो खुट्टामा बसेका छन्। अनि तिनी चाहिँ के नि पञ्चब्रह्मासनारूढा, तिनीहरूले अनि बिचमा पनि शक्ति भएको हुनाले उनी पञ्च ब्रह्मा सनारूढाम त्यस्तो गरी बस्नु भएको छ। त्यस्तै महामाया भगवती जसको अब त्यो हेर्दाखेरि भुवनेश्वरीको मूर्ति त्यो फोटोहरू हेर्दाखेरि यसैको आधारमा बनाएको, त्यहाँ हेर्दाखेरि भनेपछि उहाँको शक्ति बिनाले कुनै देवताहरूले पनि कार्य गर्न सामर्थ्य छैन, उहाँकै शक्ति प्राप्त भएको छ। त्यसम पञ्चव्यस्तां दिकम वस्तु देवव्यस्तुति तीर्थै। हेर्नुहोस्, ती पाँचवटा जुन हाम्रा अब यहाँ पाँचकोलाई साह्रै महत्त्व दिएको छ। अब ती पाँचवटालाई कसले सञ्चालन गर्नुभएको छ भनेर हामीले विचार गर्नु पर्यो। पाँच, अब पञ्च महाभूत त्यो पनि कसको अधीनमा छ? उनै महामाया भगवतीको अधीनमा। अनि पञ्च प्राण, प्राणपान व्यान समान उदान, यी पञ्च प्राण पनि उहाँकै अधीनमा छ। अनि पञ्चवायु पनि त्यहाँ उहाँकै के उपवायुहरू पनि उहाँकै अधीनमा छ। नाग, कुर्म, कृकल, देवदत्त, धनञ्जय, यी पाँचवटा वायु पनि उहाँकै अधीनमा छ। अनि त्यसपछि गएर पाँचवटा इन्द्रियहरू, ज्ञानेन्द्रियहरू, आँखा, नाक, कान, जिब्रो र दिशा पिसाब गर्ने दुवै भए पाँचवटा यी ज्ञानेन्द्रिय कर्मी, आँखा, नाक, कान, जिब्रो, छाला, यी चाहिँ ज्ञानेन्द्र भए। अनि हात, खुट्टा, वचन र उपस्थ पायु, यी चाहिँ के भए? कर्मेन्द्रिय भए। यी पनि भनेपछि अन्तस्करण, मन, यो अन्तस्करण पनि उनैको सञ्चालनमा भएको छ। भनेपछि उनै महामाया भगवती भन्दा पर कुनै पनि छैन। त्यसकारण हेर्नुहोस्, तत्र महादेव्यम पञ्चब्रह्मासनाकृतम, तिनै महामाया देवीले ती सबै पाँचैवटा चाहिँ ब्रह्माको पञ्चब्रह्म भन्यो, यहाँ ब्रह्म भन्यो। अब हेर्नुहोस्, त्यो अन्तस्करणलाई नै ब्रह्म नै भनिन्छ। अब हजुरहरूले विचार गर्नु, अन्तस्करण ब्रह्म हो, अन्तस्करण चाहिँ ब्रह्म नै हो भनेपछि किनभने हामीले अन्तस्करण चारवटा भनिएको छ। हे मनले मनन गर्ने, चित्तले चिन्तन गर्ने, बुद्धिले विचार गर्ने, अनि त्यहाँबाट अहङ्कारले चाहिँ म मेरो भावना भनी गर्ने। भनेपछि अब त्यो मनले मनन गर्यो भने त्यसले मनन गर्यो भने त्यसको नाम के हुन्छ? मन हुन्छ। अनि हामीले विचार गर्न थाल्यौँ भने त्यसको नाम के हुन्छ? बुद्धि हुन्छ। अनि हामीले चिन्तन गर्न थाल्यौँ भने त्यसको नाम चित्त हुन्छ। अनि त्यसपछि हामीले म मेरो भन्ने भावनाले अहमत्व अहंकार गर्न थाल्यौँ भने के हुन्छ त? हामीलाई अहंकार हुन्छ। भनेपछि त्यो एउटै वस्तु हो, त्यही वस्तु त्यही मन हो। त्यो मन यदि हजुर हामीहरूले त्यो मनलाई यो बाहिरी संसारतिर लगायौँ भने त्यो मन हुन्छ। त्यो मन भएको बेलामा के हुन्छ त? हामी जीवभावमा हुन्छौँ। तर त्यही मनलाई यदि हामीले निरोध गर्यौँ भने अथवा त्यो मनलाई चाहिँ निश्चल गर्यौँ भने त्यही चाहिँ त्यो के हुन्छ त? हाम्रो ब्रह्म भावमा पुग्न सकिन्छ। त्यसकारण हेर्नुहोस्, यी अघि मैले बताएका जति कुराहरू छन् नि, ती कुराहरूलाई त्याग गर्दै गयो भने के हुन्छ त भनेपछि त्याग गर्यो भने हामी उनी महामाया भगवती ब्रह्मस्वरूपा परमात्मा स्वरूपिणी महामाया भगवतीलाई अनुभूति गर्न सक्छौँ। यदि होइन भने चाहिँ हामी विषय व्यवहारमा भएर जीव भागमा रहिरहनेछौँ। तदा शिवाम विज्ञायम दुःखस्य भविष्यति। हेर्नुहोस्, के भने नि, तिनै महामाया भगवतीको हेला गर्दाखेरि, तिनै महामाया भगवतीलाई चाहिँ सँग अभिमान गर्दाखेरि ती शिवले र विष्णुले चाहिँ शक्तिहीन हुनुभएको थियो, बुझ्नुभयो त भन्दाखेरि। अनि त्यसपछि के भने यो महाशक्ति हुनुभएको थियो। लज्जायाम भवेनापि भक्त्याम प्रेमयुक्तता। हेर्नुहोस् महाराज, आफ्नो जन्म साफल्य हेतवे यदि आफ्नो जन्म सफल बनाउनु छ भने के गर्नु पर्यो भने लज्जायाम भवेनापि, लज्जा, भगवानको पूजा गर्न गयो, जप गर्यो, ध्यान गर्न लाग्यो, लाज कसैले देख्ला कि मलाई केही भन्ला कि भनेर त्यो लाज हुनु भएन। यदि त्यो लाज त्याग गर्यो भने के हुन्छ त भनेपछि हामीलाई परब्रह्म परमात्माको हामीलाई अनुभूति हुन्छ। सर्वसङ्ग परित्यज्य। अब यहाँ बताउनुहुन्छ सर्वसङ्ग भनेपछि सबैको सङ्गत परित्यज्य त्याग गर्नुपर्छ। के रे? मनोहृदय निरुद्धय च, मनद्वारा, र मनलाई निरुद्ध, मनलाई रोक्नु पर्दछ। अनि मात्र ता परो भूतानि वेदान्त डिम डिमिम, वेदान्त डिम डिमिम। हेर, त्यति भएपछि वेदान्तले जुन भनेका कुराहरू छन्, जुन गर्जन गरेका छन्, त्यो कुरा प्राप्त गर्न सकिन्छ। अब यहाँ गहन कुरो बताइएको छ। अब त्यो के भने नि, के गर्नु पर्यो? सर्वसङ्ग परित्यज्य, सबै सङ्गतलाई त्याग गर्नु पर्यो। आँखाको सङ्गत त्याग्नु पर्यो, जिब्रोको सङ्गत, नाकको सङ्गत, कानको सङ्गत, छालाको सङ्गत, त्यो सङ्गत तिनीहरूसँग सङ्गत गर्नु भएन। तिनीहरूले को सङ्गतमा पुग्यो भने के हुन्छ? हामीलाई चाहिँ अधोगतिमा पुर्याउँदछन्। सङ्गत, यिनीहरूको सङ्गत भन, हामीलाई जम्मै बिगारेको केले छ? आँखा, जिब्रो, कान, त्यो छाला र अनि त्यहाँबाट नाकले यिनी बिगार्यो। तिनीहरूको सङ्गत त्याग गर्नुपर्छ। र मनोहृदय, मनलाई चाहिँ निरुद्ध, मनलाई निरुद्ध गर्नु। तपाईँहरू भन्नुहुन्छ नि, कहिलेकाहीँ कतै गएर आउनु भएको छ, अलि चिन्ता परेको छ, अथवा ए कसैले घरका परिवारले आउनुभयो, हिँड्नुहोस् न खाना खाउँ, जान त मलाई खानै मन छैन, अमन छ। खाना मन नभएको बेला के हुँदो रहेछ त हामीलाई? अमन। अमन भनेको के हो? मेरो मन छैन। मन नभएको अवस्थामा हजुरहरूलाई म पहिले भने तपाईँहरू कथा सुन्न बस्दाखेरि अमन भएर सुन्नुहोस् है भनेर मैले पहिला पहिला भनेको गरेको थिएँ। अमन भनेको मन चाहिँ अब यहाँ यो शरीर चाहिँ यहाँ ठड्याइ थुपारिदिने अनि मन चाहिँ गएर कता कता घुम्न जाने। यो मन घुम्न गयो भने निरुध्यम च तिष्ठन्त भने येन केन मिमेषाणी स्वपन्यस्त व्रजन्नपि। हेर, यति गर्यो भने तिमीहरूको के हुन्छ त भने हेर्नुहोस् महाराज, येन केन बिस्तारै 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 गएर तपाई परब्रह्म परमात्माको जुन त्यो महामाया भगवतीको विराट स्वरूपको चाहिँ तपाईहरूले दर्शन अनुभूति गर्न सक्नुहुन्छ। सोपान कर्म त पूर्वत सोपान क्रम त पूर्व तत् शुद्धे च चेतसी। जसरी यहाँ भन्नुहुन्छ वेदव्यासले, जसरी हामीहरू कुनै घरको माथि पुग्नु छ भने के के चढेर जानुपर्छ त? भर्याङ। बिना भर्याङले पुग्न सकिँदैन। होइन, म एकैचोटि त्यही निराकारको चाहिँ चिन्तन गर्छु, एकैपटक म निराकारमै पुग्छु भनेर हाम्रो सकिँदैन। किनभने पहिला चाहिँ कर्म गर्नुपर्दछ, पूजापाठ जप आदि गर्नुपर्छ। कर्म गरेपछि के हुन्छ? कर्म गर्दै गयो चित्त शुद्ध हुन्छ। चित्त शुद्ध भइसकेपछि भक्ति प्राप्त हुन्छ। भक्ति प्राप्त भइसकेपछि के हुन्छ हामीलाई? अनि त्यसपछि वैराग्य प्राप्त हुन्छ। अनि वैराग्य प्राप्त भइसकेपछि मात्र ज्ञान प्राप्त हुन्छ। बिना वैराग्य ज्ञान प्राप्त हुँदैन। त्यसकारण हामीले वैराग्य चाहिँ प्राप्त गर्नु पर्यो। वैराग्य भने के त फेरि भनेपछि त्यो दारी पाल्ने, गर्ने, पहेँलो लुगा लगाउने, घर जान परिवार छोडेर जाने होइन है। वैराग्य बहिर्याग र अन्तर्याग भनिन्छ। बाहिरतिरको हेर्ने, बाहिरतिरकोबाट सुख प्राप्त गर्ने, बाहिरी वस्तु बाहिरी जगत संसारबाट मैले सुख प्राप्त गर्छु भनेर हामी यदि त्यसपट्टि लाग्दछौँ भने के हो त? त्यो बहिर्याग भयो। बाहिरतिरको चाहिँ हामीले चिन्तन गऱ्यौँ। अनि वैराग्य भनेको त्यो बाहिरी वस्तुबाट हामीले भित्र चिन्तन गर्न थाल्यौँ भने, अन्तर्याग भित्र चिन्तन गर्न थाल्यो भने मात्रै हामीलाई के हुन्छ त? त्यो परब्रह्म महामाया भगवती सच्चिदानन्द लक्ष्यार्थम रूपां तां ब्रह्मस्वरूपिणी। त्यही सच्चिदानन्द, सच्चित आनन्द। सत भनेको सधैँ रहने, चित भनेको नचिताएको ननिलाएको न बेलामा अनुभूति हुने कुन आनन्द, त्यही आनन्दलाई चाहिँ लक्ष्यार्थ, त्यही आनन्दलाई चाहिँ लक्ष्यार्थ भनेर देखाइएको छ। जस्तो कि कसै शिकार गर्न गएका व्यक्तिहरूले अथवा कसैले चाहिँ बन्दुक चलाउन सिकाउन सिकेका छन् भने तिनीहरूलाई पहिला चाहिँ लक्ष्य दिएको हुन्छ। तिमीले यो चाहिँ गोलो भित्र, गोलो घेराभित्र पनि त्यहाँमाथि सानो बिन्दु छ, त्यो बिन्दुमा तिमीले चाहिँ के गर्नुपर्दछ भने त्यो भेदन गर्नुपर्दछ। जस्तो कि अर्जुनले द्रौपदीलाई विवाह गर्दाखेरि कस्तो लक्ष्य भेदन राखेको थियो, माछा माथि राखेको तल पानीको छायामा हेरेर अनि माछाको आँखामा भेदन गर्नुपर्ने थियो। त्यस्तै हाम्रो पनि के हुन पर्यो भने नि, लक्ष्य भनेको को त हो? त्यो सच्चिदानन्द स्वरूपिणी, त्यो स्वरूपाले ब्रह्म स्वरूपिणी उनकै महामाया भगवतीमा चाहिँ हाम्रो लक्ष्य हुनु पर्यो। अब हाम्रो लक्ष्य त के छ त्यो त्यता छैन। हाम्रो लक्ष्य धन सम्पत्ति कसरी कमाउने, घर ठुलो कसरी बनाउने, फलानु भन्दा जान्ने म कसरी हुने, हाम्रो लक्ष्य भने त्यही होइन। लक्ष्य त्यो होइन, त्यो लक्ष्यले त के हुन्छ, त्यो लक्ष्यले बाहिर पुर्याउँछ। त्यसकारण हेर्नुहोस् जन्मजय, अब लक्ष्य चाहिँ के बनाउनु पर्यो हामीले? उही परब्रह्म परमात्माको ब्रह्म स्वरूपको चिन्तन गर्ने लक्ष्य बनाउनु पर्यो। अनि अब लक्ष्य बनाउनलाई चाहियो, त्यो लक्ष्य भेदन गर्नको लागि चाहिँ त्यसै त लक्ष्य बन्दैन होइन, म यो लक्ष्य भेदन गर्छु भनेर भएन नि। अब त्यहाँ अर्जुनले पनि त लक्ष्य भेदन गर्दाखेरि उनको हातमा धनु थियो, बाण थियो। त्यसपछि उहाँले आँखामा त्यो जुन पानीमा हेर्दाखेरि पानीमा हेरेर त्यो आफ्नो मनलाई त्यो पनि माछा घुमिरहेको माछालाई मैले यो ठाउँमा चाहिँ मैले प्रहार गरेँ भने यसको आँखा भेदन हुन्छ भनेर जसरी अर्जुनले लक्ष्य ताकेर उनले त्यसो गरेका थिए, त्यस्तै हाम्रो अर्जुन दृष्टि जहाँ पनि भन्छ नि, हाम्रो काम गर्न पर्यो भने के हुन्छ नि, अर्जुन दृष्टि हुनुपर्छ भनेको। अर्जुन दृष्टि भनेको के नि, एकाग्रता, एक अग्रता, एकाग्र भने एउटा मात्रै अग्र भनेको पूजनीय वस्तु छ, त्यसलाई प्राप्त गर्नु नै एकाग्रता हो। त्यही एकाग्रता भयो भने के हुन्छ त हेर्नुहोस् महाराज, ब्रह्मस्वरूपिणी आराधयं पराशक्तिं प्रपञ्च लासवर्जिताम। अब यसरी जब महामायाको हामीले आराधना गर्यौँ भने, आराध्य भने आराधना गर्यौँ भने के हुन्छ नि, यो प्रपञ्च सबै भएको प्रपञ्चहरू वर्जिता, वर्जिता भनेको ती सबै हराउँछन्। अब सबै हराउँछन् भने हजुरहरूलाई सधैँ बताउने गरेको, अब हजुरहरू भुसुक्क निदाएको अवस्थामा त्यहाँ सबै कुरा छ, केही कुरा बाँकी छ? त्यो भुसुक्क निदाएको बखतमा तपाईँको शरीर छ, तपाईँको घर, तपाईँको सम्पत्ति, तपाईँको बैंक ब्यालेन्स, तपाईँको छोरा नाति, श्रीमान श्रीमती, सासू ससुरा आदि सबै त्यो निदाएको बखतमा तपाईँहरूको अगाडि छन् कि छैनन्? ती कोही छैनन्। तपाईँको आफ्नो शरीर समेत छैन त्यो अवस्थामा। ती सबै वर्जित भए नि, त्यहाँ केही पनि नभए। तर त्यो के भने नि, त्यो अवस्थामा चाहिँ हो आनन्दको अवस्था हो, तर अज्ञान अवस्थाको आनन्द हो। त्यसकारण अब हामीले त्यो जुन अज्ञान अवस्थामा प्राप्त गरेको जुन आनन्द छ, त्यो आनन्द चाहिँ यो जुन जाग्रत रहेको अवस्थामा ननिदाएको नचिताएको अवस्थामा आदि हामी पुग्यौँ भने, जस्तो कि समाधिको अवस्थामा यो प्रपञ्चहरू जम्मै के हुन्छ त, विवर्जित हुन्छ, जम्मै नाश हुन्छन्। केवल के हुन्, तस्य चित्तम लयोस तस्य आराधना स्मृतः। त्यसको त्यसरी चिन्तन गर्यो भने त्यसैमा लय होइन्छ। अनि त्यसैपछि हेर्नुहोस्, राजानाम पराम शक्तिम भक्तानाम च चरितम मया। हेर्नुहोस् महाराज, जुन तपाईलाई मैले जुन यो वेदबाट जम्मै सार रूपमा बताएको जुन कुरा मैले तपाईलाई बताएँ, किन बताएँ भने धार्मिकाणाम, तपाई धार्मिक हुनुहुन्छ, त्यसकारण मनस्विनाम, तपाईले मनलाई नियन्त्रण गर्न सक्नुहुन्छ। त्यस अब भनेपछि कथा यो जुन ब्रह्म ज्ञान, यो जुन परब्रह्म तत्त्व चिन्तनको विषयमा बताउनलाई कस्ता व्यक्तिलाई बताउनु पर्ने रहेछ त? अब जहाँ पनि गयो बताएर मात्रै काम लाग्ने रहेछ त। अब हजुर हामीहरूले भयो नि यहाँ भनेछ के नि, मनस्विनाम, मनलाई नियन्त्रण गर्न सक्ने र धार्मिक धर्म धारण गर्न सक्ने त्यस्ता व्यक्ति भएको हुनाले मैले तपाईलाई यो पावनम कीर्तम धर्म बुद्धि र सद्गति प्रमदः। हेर्नुहोस् महाराज, जसले यो जुन महामाया भगवतीको चरित्र, महामाया भगवतीको विषयमा चिन्तन गर्दछ भने त्यसको धर्म बुद्धि प्राप्त भएर सद्गति प्राप्त हुन्छ। कथितं पुण्यदं पश्चात मन्य श्रोतुमिच्छामि। हे जन्मजय, मैले अब तपाईलाई बताएँ, तपाईलाई के सुन्नको इच्छा छ भनेर अब व्यासजीले सोध्दै हुनुहुन्छ। जन्मेजयले अब के सुन्ने इच्छा गर्नुहुन्छ? यो गौरी लक्ष्मी सरस्वत्यो दत्तां पूर्व परां भया हराय हरे तन्ना विपद्मोद्भवाय च तुषाराक्षं दक्षं गौरी कन्यत विश्रुतः। हेर्नुहोस् भगवान, मलाई चाहिँ किनभने तिनै गौरी लक्ष्मी सरस्वती पहिला हजुरले बताउनु भएको थियो, गौरी लक्ष्मी सरस्वती महामाया पराम्बा भगवतीले सृष्टि गरेर कसलाई जिम्मा लाउनु भएको थियो? यहाँ प्रश्न सोध्दा जवाफ नआएर मैले हेरेँ है। पराम्बा भगवतीले लक्ष्मी गौरी सरस्वतीलाई सृष्टि गरेर कस कसलाई जिम्मा लाउनु भने त्यहाँ हार्मोनियममा जिम्मा लाएर छ। त्यसकारण एकजनाले मात्रै हेरे नि हुन्थ्यो, फेरि सबैको आँखा ती नै पुग्दो रहेछ क्या त्यो हार्मोनियममै। अनि मेरो आँखा ती पुग्यो, अन्त टक्क रोकिहाल्दो रहेछ क्या, मेरो पनि बोली रोकिहाल्दो रहेछ। त्यो भएर समस्या पऱ्यो क्या। गाली गरे होइन नि फेरि तपाईँहरूले भने मेरो बोली रोकियो मात्रै भनेर गुनासो गरे। लक्ष्मी सरस्वती र गौरी लक्ष्मी र सरस्वती ब्रह्मा विष्णु महेश्वरलाई जिम्मा लाउनु भएको थियो। त्यही भएर अब मलाई चाहिँ शङ्का लाग्यो भगवान, किनभने नि जब महामाया भगवतीकै अंशको रूपमा उत्पत्ति हुनुभएका लक्ष्मी गौरी सरस्वती फेरि पछि गएर क्षीरोदरेश कन्ये महालक्ष्मी सरस्मिता भनेपछि तिनै गौरी चाहिँ लक्ष्मी चाहिँ गएर फेरि किन सागरकी पुत्री हुनु पर्यो? अनि त्यसपछि त्यो गौरी चाहिँ किन गएर हिमालय पर्वतकी पुत्री हुनु पर्यो? के कारणले होला? किनभने उहाँ त परम्बार अजन्मा जन्मै नहुने त्यस्ता को चाहिँ कसरी जन्म भयो? असम्भाविदं वातिम सन्दयुत महामुनि, यो त असम्भव कुरा हो नि। जसको जन्म छैन, जसको चाहिँ मृत्यु छैन, त्यस्ताको पनि केमा भने एउटा हिमालय पर्वतकी छोरी भएर जन्मनु पर्यो, किन जन्मनु पर्यो? अनि गएर त्यो लक्ष्मी चाहिँ किन सागरकी छोरी हुनु पर्यो? त्यो चाहिँ असम्भव कुरा हो। मलाई मनमा शङ्का आयो भगवान, अब त्यो शङ्काको निवारण गरिदिनुहोस् भनेपछि व्यासले भन्छन्, शृणु राजं प्रवक्ष्यामि रहस्यं परमाद्भुतम्। हे राजा, तपाईँ सुन्नुहोस्, यो रहस्य र परम अद्भुत छ, परम अद्भुत रहस्य म तपाईँलाई बताउँछु। किन त भने नि देवी भक्तस्य ते किञ्चित दव्याम त न विद्यते। तपाई देवीको भक्त भएको हुनाले तपाईलाई कुनै कुरा पनि लुकाउनु हुँदैन। त्यस्तै यहाँ सबैजना कृष्णको भक्त भएको हुनाले मैले पनि धेरै धेरै कुरा लुकाउनु परेको कुराहरू पनि फुत्त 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 फ्याँकिदिरहेको छु। त्यो समाउन सक्ने नसक्ने चाहिँ हो तपाईँहरूको दिमागको कुरा भयो। तर यहाँ धेरै गोप्य गोप्य कुरा पनि, धेरै गोप्य कुरा पनि मैले बताइरहेको छु। त्यस्तै यहाँ जो व्यासले भन्नुहुन्छ, तपाईँहरू पनि होइन, तपाईँ त देवीको भक्त हुनुभएको हुनाले म कुनै कुरा पनि लुकाउँदिनँ, म तपाईँलाई बताउँछु। देवी त्रयं यदा देवं देवतयास्त पराम्बिकां तथा प्रभृति ती देवां सृष्टिकार्येणि चक्रिरे। तिनै पराम्बा महामाया भगवतीले तीनवटा देवीहरूको चाहिँ सृष्टि, तिनीहरूको चाहिँ प्रादुर्भाव गरेर अनि तीनटा देवताहरूलाई जिम्मा लगाउनु भएको थियो। के को लागि त? सृष्टि कार्य कारिणी, सृष्टिको कार्य गर्नको लागि। त्यसै गरिकन के भयो भने एक दिन त्यस्तै गर्दै गर्दै कस्मिन् तत्समय राजन दैत्यम हालहला विधा महाप्रगजास्त्रैलोक्यम जयतैजति क्षणात्। हालहल नाम गरेको जुन राक्षस थियो, त्यो राक्षसले आएर ब्रह्माजीको तपस्या 60,000 वर्षसम्म ब्रह्माजीको तपस्या गर्यो। अनि त्यसले भने मलाई चाहिँ बल प्राप्त होस् भनेर जब त्यसले वरदान मागेको थियो, त्यसपछि त्यो वरदानको कारणले त्यो चाहिँ अभिमानमा प्राप्त भयो। किन हामीहरूलाई जे कुरा भयो नि त्यसबाट अभिमान आउँछ नि। धन भयो नि धन मद, राजमद अनि पुत्र मद भनेको चाहिँ मद आउँछ भनेको अभिमान आउँछ, त्यस्तै त्यसलाई पनि अभिमान आयो। अनि त्यसपछि हाहाकार महासेनम देवम दानव सेनयो महतानथ प्रसेनम ताभ्यम ते दानवम हता। सबैतिर हाहाकार भयो, सबै चाहिँ त्राई त्राई भन्न लाग्न थाले। त्यसपछि त्यो दानवलाई चाहिँ अन्त्य गर्नको लागि भनेर विष्णु र रुद्र दुईजना जानुभयो र युद्ध गर्नुभयो। युद्ध गरिसकेपछि अनि युद्ध गरिसक्यो, युद्धमा त्यो जुन हाल हल नाम गरेको दैत्यलाई जितेर आउनुभयो। त्यो शिव र शिव के हर र हरिले, हर र हरिले जो आइसकेपछि अभिमानम तदोर्ज्ञाता श्लहासम चकृतः, उहाँलाई अभिमान आएर हामीले यस्तो पराक्रमी दैत्यहरूलाई चाहिँ दैत्यको चाहिँ अन्त्य गर्न लाग्यौँ, अन्त्य गरेर आयौँ भनेर जब त्यो हाँस्न लागेका थिए, त्यसपछि महालक्ष्मी च गौरी च हाँसम दृष्टा तयो स्तुति। अब यो चाहिँ सुनेपछि महालक्ष्मी र गौरी चाहिँ मुसु मुसु हाँस्न थाल्नु पऱ्यो। ए तिमीहरूलाई यतिको अभिमान आएको, कसको कारणले अभिमान आएको थाहा छैन, तिमीहरू चाहिँ मैले चाहिँ यसरी दानवलाई जित्ने भनेर भन्दा त्यति भन्दा पनि तिनी उहाँहरू त्यो दुईटालाई छ नि त्यो आफ्नो बलको अभिमान आइरह्यो। अनि बलको अभिमान आइसकेपछि भने उहाँले देवीले महामाया भगवतीले विचार गर्नुभयो कि अब यस्तो अभिमानीको साथमा बसेर हाम्रो कार्य चल्दैन, त्यसकारण अब हामीहरू जहाँबाट निस आएका हौँ त्यही नै जाने भनेर तदस्ते देवते तत्क्षणं त्यक्त्वा दुच पुनः अहिते च भावातं चा भवतां हाहाकारमद्भुतम्। जब तिनीले त्यो जुन गौरी र लक्ष्मीले त्यो शिव र विष्णुको शरीरबाट जब छोडिदिनु भएको थियो, छोडिदिइसकेपछि त उनीहरूको हात के भने केही गर्न सकेन, सल्लाह ल्याएको केही गर्न निस्तेजम तेज भएन, निस्तेजसको निशक्तिम विचित्र विचेतनो निच भने उहाँहरू चाहिँ निस्तेज हुनुभयो अनि शक्ति बिना हुनुभयो र जमिनमा चाहिँ लड्न थाल्नुभयो। अनि त्यहाँबाट अमान अवमान तयो शक्त्यो जातो हरिहरो तथा। अब जब हरि र हरको चाहिँ शक्ति गएको देखेपछि ब्रह्मालाई चिन्ता भयो। ब्रह्मा चिन्तातुरम जाताम किस्मितं समुपस्थितं प्रधानो देवता मध्ये कथम कार्य क्षमा बब्री। अब यो जम्मै प्रधान देवताहरू हरि र हर जो पालनकर्ता र जो संहारकर्ता जो छन् तिनीहरूको नै यस्तो गति भएपछि म एक्लोले अब कसरी के गर्ने कसो गर्ने भनेर अकाण्डे किमितेनम सङ्कटम समुपस्थित। यो चाहिँ एउटा सङ्कट आइपुग्यो। अब यो सङ्कटको समाधान कसरी गर्ने होला भनेर ब्रह्माजीले चाहिँ चिन्ता भएर बसिरहनु भएको छ। अब त्यो सङ्कटको समाधान कसरी हुन्छ, अब त्यसको लागि त हजुरहरू भोलि पाल्नु पर्ला। आजलाई यहीँसम्म। हरि शरणम।